तपाईँको दोस्रो भाषा बनाउनु पर्छ। तराईमा 22 जिल्लामा हिन्दी भाषा भन्दाखेरि को को सिग्नेचर गर्यो? बीपी कोइराला, पुष्पलाल, साहना प्रधान अनि के सुवर्ण शमशेर लगायत प्रजातन्त्र र लेफ्टिस्टहरू जम्मै सिग्नेचर गरेका छन्। हेर्नुहोस्, तर डाक्टर केआई सिंहले के भन्यो? हुँदैन, नेपाली त पढाउनै पर्छ र नागरिकता दिनै पर्छ।
फेरि पड्काउने
बेला आउँछ फेरि अर्को पुस्ताले पड्काउँछ, हेरिराख्नु होला। यो चौखटहरू नलायक चारपाईका चौखट्टीहरू, हराउवा बाँसका मराउवा पेरहरू, यिनीहरू चाहिँ राष्ट्रवादी हुन्छन्। भयभरका राष्ट्रिय टमी कहाँ नागरिकताको जब समस्या आयो उमावादीले यतिकै पेटीकोट फुकाले होइन क्या सिंहदरबारको 3 नम्बर गेटमा गरिदिनुहोस्, म तपाईँलाई मेरो बिजनेस फस्टायो भने म तपाईँलाई पैसा दिन्छु भने महिनाको 6000 देखि 10,000 बुझ्ने मान्छे यिनै होइनन्, तराईमा होइनन् बस्ने पञ्च प्रधानहरू, वडा सदस्य अध्यक्षहरू, नेपाली कङ्ग्रेसको नेताहरू, एमालेका। ल मेरो राजनीतिक फस्टाउँछ किन, म लगानी गरिदिइहाल्छु नि, भयो भएन म अझ एउटा राष्ट्रवादीहरूको आज चिरफार गरिदिन्छु। किनभने हामी एउटै वल्लो पल्लो गाउँ भएको कारणले गर्दाखेरि एक त उनीहरू यौन धन्दामा पेसामा लाग्ने र त्यो त्यहाँको ठुला ठालुहरू जम्मै रेप गरिदिने, दुनियाँ गरिदिने, अनि पक चुप्लाक चुप्लाक तेरो वर्षभरि म धान दिन्छु चामल दिन्छु भनेर तिनको अस्तित्व हरण गरेका जस्तै त्यहाँ धेरै थिए। अनि रमावादीहरूले एकचोटि शमशेरगञ्जमा पशुपति शमशेर जबरालाई रोके राप्रपाका नेताले नेपालको कार्यक्रम फर्काउँदाखेरि। कारण माग के थियो भन्दाखेरि हामी नेपाली हुनुको नाताले, तपाईँहरूको आर्य वंश हुनुको नाताले हामी चाहिँ नागरिकता नपाउने जस्तै उहाँले भन्नुभयो। एउटा पश्चिममा जबरजस्त समस्या थियो साँच्चै, त्यो चाहिँ गरिबी र नदानपनको भोलापनको ठुलो बेफाइदा उठाएकै हो राज्यका।
टिभीमा लानदान सर र हाम्रो जित साथी सर, यहाँ दुईजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
अब एकजना नागरिकता पीडित हुनुहुन्छ, त्यसबाट हामीले साथीजीलाई चिनेको, मिडियाले नोटिस गरेको उहाँलाई चाहिँ। अब लानुजीको त पीडै पीडा छ, 2-4 दर्जन क्यामेरामा गनियो, अरू कति छ कति छ।
धेरै कति छ कति छ।
लानुजीकोबाट सुरु गरौँ न। उहाँ जस्तो युवा, एउटा पढे लेखेको इन्जिनियर होइन, उहाँले पढाइ लेखाएको सन्दर्भमा पनि उहाँको ब्याचलर्समा यहाँ एडमिसन भएपछि उहाँले इन्जिनियरिङको ब्याचलर पनि इन्डियामा गर्नुभयो होइन।
हजुर हजुर हजुर,
अब उहाँ सकेर आइसक्नुभयो, फेरि पनि उहाँले नागरिकता पाउनु भएको छैन। पछि बुझ्दै लाँदा उहाँले मात्रै होइन, दर्जनौँ अन्य युवाहरूले पनि उहाँ जत्तिकै पढेकाहरूले पनि पाएका रहेछन्, नागरिकता पाउनु भएको छैन। अब तपाईँको दृष्टिकोणमा चाहिँ राज्यको थुप्रै विभेदकारी नीतिहरूमध्ये यो कस्तो खालको नीति हो, यसले कहाँ असर पार्छ, के हो लानुजीबाट?
एकदम जबरजस्त प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद। आज फेरि प्रचण्ड खुइले, किन भन्दाखेरि यो म तपाईँलाई एउटा प्रसङ्गै बस भन्छु।
ए
4 भाग 2 नागरिकता परिच्छेदको 11 धारा बमोजिम चाहिँ नागरिकताको नेपालको नागरिकता ठहर्ने भनेको छ। 5 धारामा के उपधारामा के भनिएको छ 11 धाराको कि नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको, अनि त्यसैको फेरि स्पष्टीकरण जस्तै के लेखेछ, तर बाबु विदेशी नागरिक भएको खण्डमा भनेछ। त्योभन्दा माथि 4मा के भनेछ, नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगाना नभएको प्रत्येक नाबालक निजको बाबु भनेछ फेरि। तर उहाँको सन्तान मलाई लाग्छ सायद पक्कै पनि यहीँ बस्नु भएको छ होइन। र अब म तपाईँलाई जबरजस्त भन्छु, मेरो अनुभवमा आजको दिनसम्म काठमाडौँमा मैले यस्ता दर्जनौँ नेपाली नागरिक भेटाएको छु जसको मणिपुर, नागाल्यान्ड, मिजोराम, अरुणाञ्चल, तपाईँको के अरे पश्चिममा कुमाउँ, गढवाल बसेका व्यक्तिको नेपाली नागरिकता लिएको मसँग धेरै मेरो आफन्तजनहरू छन् जो नेपाली मूलका हुन्, चाहे थारू हुन् चाहे पर्वतीयहरू हुन्, दुईटा मैले कुरा गर्दैछु। अब तीले नागरिकता पाउँछन् के को आधारमा? अब यसै प्रसङ्गमा जोड दिन्छु। त्यसो भए प्रचण्डको छोरी प्रधानलाई बिहे गरेर दार्जिलिङमा नातिनी चाहिँ सबै कुरा पाउँछ त यहाँ जन्मेको यहाँ बसेको आधारमा र ऊ नेपाली पर्वतीय हुनुको नाताले, प्रधान हुनुको नाताले उसको नातिनी सबै कुरा प्राप्त गर्छ भने यहीँ बसोबास गर्दै दशकौँ युगौँ पुस्तौँ
कहाँ उसको नातिनीले त एल्बम निकाल्न आँटिसक्छ, हामी हो फोटो खिच्ने।
त त्यही त मतलब उनीहरू पाउँछ, तर उहाँले किन पाउनु भएन त? यो संविधान, यो संविधान के काम, यो संविधानको के काम?
उहाँले नपाएको त
त्यसैले त संविधान फेर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेको कारणै त्यही हो। हेर्नु
हेर्न लास्टै खर्च लाग्दो रहेछ, कति फेरिरहनु।
त त्यो त अब युरोपियन युनियनले पैसा दिएको थियो 64 69 74 तब नगरे आउने यिनीहरू।
उहाँको अनुहार कालो भएकै कारणले यहीँ जन्मेको भए पनि उहाँले नागरिकता नदिएको हो।
यसो हो, त्यो प्रमाणीकरणमा रिक्स नलिएको, र एउटा कुरा अब म तपाईँ फेरि जबरजस्त भनिदिन्छु, नेपालमा एउटा समस्या छ मनोजजी। एउटा समस्या के छ भन्दाखेरि मैले पूर्वमा यति धेरै सुनेको छु, मेरो सनाखत गरिदिनुहोस्, म तपाईँलाई मेरो बिजनेस फस्टायो भने म तपाईँलाई पैसा दिन्छु भने महिनाको 6,000 देखि 10,000 बुझ्ने मान्छे यिनै होइनन्, तराईमा होइनन् बस्ने पञ्च प्रधानहरू, वडा सदस्य अध्यक्षहरू, नेपाली कङ्ग्रेसको नेताहरू, एमालेका। ल मेरो राजनीतिक फस्टाउँछ किन, म लगानी गरिदिइहाल्छु नि, तपाईँ सनाखत गरिदिनुहोस् न कि यहीँको वंशज हो, मेरो बाजे थियो भनेर। आज अनि यति धेरै मरवारी समिति, अरे मरवारीहरू के हो आज? त्यो मरवारी के हो? ऊ चाहिँ नेपाली भइहाल्यो। अब बाँकी चाहिँ अराष्ट्रिय तत्त्वहरू हुन्, जसले अराष्ट्रिय तत्त्वको हरेक पल पलमा अराष्ट्रिय तत्त्व काम गरिरहेछ, राष्ट्रियतामाथि हमला गरेछ, नेपालीको तपाईँको राइटले अधिकारलाई पटक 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 बलात्कार गरिदिएछ यही संविधानको नाउँमा, यही संविधानको नाउँमा। हेर्नुहोस् हेर्नुहोस्, अनि के भन्छ, तैँले नागरिकता पाउन्नस्, उसले नागरिकता पाउँदैन भन्छ। योभन्दा के उदाहरण दिउँ मनोजजी मैले?
लाहानुज्यूको एउटा दृष्टिकोण आयो, हजुरको दृष्टिकोण के छ?
म चाहिँ यही भन्न चाहन्छु सर, नागरिकताको खेलमा जहिले पनि एउटा गरिब असहाय र तल्लो लेभलको मान्छेहरूसँग खेलवाड भएको छ।
हो,
यो खेलवाड तपाईँ भन्नुहुन्छ जब 2020सम्म मधेसमा जबसम्म तपाईँको जमिनदार प्रथा थियो त्यति बेलासम्म तपाईँको गरिब असहायहरूलाई त्यति बेलासम्म नागरिकता पाएकै छैन।
हजुर,
यिनीहरूलाई नागरिकता दिइहाल्ने, यिनीहरूले हामीमाथि राज गर्छ कि भन्ने किसिमको मनसाईको कारणले गर्दा पनि उनीहरूले एउटा शनाखतको रूपमा पनि कार्यक्रम अगाडि बढाइदिएन।
हजुर
अर्को कुरा भन्नुहुन्छ 2063सम्म मधेसमा नागरिकता बाँडेको कहिले थियो है? बाँडेको पनि थियो त कस्ता व्यक्तिहरूलाई बाँडेको थियो? तपाईँको पुस्तो, मेरै हजुरबुवाको भन्छ पुस्तो नेपालमा जन्मिसकेको थियो त त्यति बेला तपाईँको नागरिकताको आवश्यकता थिएन।
हजुर।
जतिखेर विदेशिक रोजगार खोज्यो, जति बेलासम्म तपाईँको अब पढे लेख्यो त्यतिखेर नै तपाईँको नागरिकताको आवश्यकता परेको। तर मेरो हजुरबुवा पनि नागरिकता बनाउन जाँदाखेरि मेरो बुवाभन्दा हजुरबुवाभन्दा पहिलेको उहाँले अब नागरिकता बनाउनु भएको थिएन, अब प्रमाण थिएन, उहाँले जन्मसिद्धको आधारमा पाउनुभयो, it's okay. हजुरआमा पनि जन्मसिद्धको आधारमा पाउनुभयो, बुवा पनि जन्मसिद्धैको आधारमा पाउनुभयो। फेरि हेर्नुहोस्, आमाको वंशज नागरिकता हुँदा हुँदै पनि
विभेद त उहाँलाई होइन, उहाँको पुस्ता दर पुस्तालाई गरिएको रहेछ नि लाहानुजी।
अब पुस्ता दर पुस्ता कसरी विभेद भयो भएन, म अझ एउटा राष्ट्रवादीहरूको आज चिरफार गरिदिन्छु। डाक्टर तपाईँको जुन एकजना राष्ट्रवादी नेता हुनुहुन्थ्यो बझाङको
भनाउँदो राष्ट्रवादी
भनाउँदो महेन्द्र त्रिभुवनलाई समेत उहाँले गाइडलाइन गरेको रहेछ। म तपाईँले नागरिकताको बारेमा कुरा गर्नुभयो होइन, र नागरिकता कसरी आयो म तपाईँलाई भनिदिन्छु। 1956, 62, 65 देखिको इतिहास उहाँले भन्नुभयो कहिलेदेखि 2019 पहिलो लागू गरेर रहेछ,
2009मा पहिलो नागरिकता बनाएको।
2009, त्यसपछि 19मा गरेको छ, त्यसलाई संशोधन गरेको छ।
हजुर हजुर हजुर।
त्यति बेलसम्म तपाईँको के गर्यो त भन्दाखेरि युएनले के माग्थ्यो र बाहिर उसले के इन्डियाले पनि के माग्यो भने नेपाली नागरिकता कति, इन्डिया नागरिकता कति, इस्ट इन्डिया कम्पनी हटिसकेपछि के, र ओरिजिनल नेसनालिटी भनेको नेपाल मूलका को हुन्, अरू मूलका को हुन् भनेर तपाईँको इन्डियाले लागू गर्यो त्यतिखेर। केआई सिंह, डाक्टर केआई सिंह आइसकेपछि डाक्टर केआई सिंहले दुईटा यही कुरामा इन्डियासँग नेहरूसँग मिलेर गरे राष्ट्रियताको नाउँमा, एउटा नागरिकता सम्बन्धी, एउटा तपाईँको दोस्रो भाषा बनाउनु पर्छ। तराईमा 22 जिल्लामा हिन्दी भाषा भन्दाखेरि को को सिग्नेचर गर्यो? बीपी कोइराला, पुष्पलाल, साहना प्रधान अनि के सुवर्ण शमशेर लगायत प्रजातन्त्र र लेफ्टिस्टहरू जम्मै सिग्नेचर गरेका छन् हेर्नुहोस्। तर डाक्टर केआई सिंहले के भन्यो, हुँदैन, नेपाली त पढाउनै पर्छ र नागरिकता दिनै पर्छ। त्यसो भए त राम्रो कुरा हो, तिम्रो आफ्नो पहाडिया मूलिया तराईमा कति छन् त्यो जनसङ्ख्यालाई मसँग छ, त्यो डेटै छ, पुरानो डेटै छ, धेरै थिएन। अब यही प्रसङ्गमा त्यो बेला डाक्टर केआई सिंहले यो बनायो, ठिक हो, नेसनलिजमको लागि अथवा एउटा नेसनभित्र कति पपुलेसन डेन्सिटी छ, युएनले माग्यो व्यवस्थापन, धेरै कुराहरू, शिक्षा, आर्थिक, सामाजिक सबै कुराहरू इन्भेस्ट गर्नलाई या सबै राष्ट्रलाई चाहिँ अप्ठ्यारो परेको ठाउँमा यति यति एड गर्ने भनेर नीति ल्यायो हेर्नुहोस् त्यतिखेर है। डाक्टर केआई सिंहले नै यो यस गरेको छ त्यतिखेर। अब यहाँनिर एउटा जबरजस्त कुरा के भयो भने अनि त्यो बेलाको सन्दर्भमा उहाँले भन्नुभयो कि गरिबीको कारणले पनि दिएन। हो, एउटा जबरजस्त कुरा छ, हामी कहाँ नागरिकताको जब समस्या आयो उमावादीले यतिकै पेटीकोट फुकाले होइन क्या सिंहदरबारको 3 नम्बर गेटमा यतिकै पेटीकोट फुकालिदिया हो नि उमावादी हाम्रो गाउँले जो बरा मात्रै लगाएको थियो, ब्लाउज स्लाउज साडी सब फालिदिएपछि पेटीकोटको नारा फुकालिदिएपछि तपाईँको पक पक भनेर समातेर डाक्टर केशव बराल डिएसपी हुनुहुन्थ्यो सिंहदरबारको त्यतिखेर, उहाँ कन्ट्रोल गर्नुभयो।
त्यति कोट पुरै देखिने गरी।
सावित्री सुवेदीले त त्यो आइडिया त्यहाँबाट उमावादीहरू पनि चोरेको रहेछ त
हो हो हो,
ए
यो आइडिया पेटीकोट आन्दोलन।
यो आइडिया हजुर। र त्यो सिकाइदिने व्यक्ति तपाईँ उमावादीलाई भेट्नुहोस्, रमावादीलाई भेट्नुहोस्, किनभने हामी एउटै वल्लो पल्लो गाउँ भएको कारणले गर्दाखेरि एक त उनीहरू यौन धन्दामा पेसामा लाग्ने र त्यो त्यहाँको ठुला ठालुहरू जम्मै रेप गरिदिने, दुनियाँ गरिदिने, अनि पक चुप्लाक चुप्लाक तेरो वर्षभरि म धान दिन्छु चामल दिन्छु भनेर तिनको अस्तित्व हरण गरेको जस्तै त्यहाँ धेरै थिए। अनि रमावादीहरूले एकचोटि शमशेरगञ्जमा पशुपति शमशेर जबरालाई रोके राप्रपाका नेताले नेपालको कार्यक्रम फर्काउँदाखेरि। कारण माग के थियो भन्दाखेरि हामी नेपाली हुनुको नाताले, तपाईँहरूको आर्य वंश हुनुको नाताले हामी चाहिँ नागरिकता नपाउने जस्तै उहाँले भन्नुभयो। एउटा पश्चिममा जबरजस्त समस्या थियो साँच्चै, त्यो चाहिँ गरिबी र नदानपनको भोलापनको ठुलो बेफाइदा उठाएकै हो राज्यका ठुलो बनाउँदाहरूले, त्यो बेला पनि अहिले पनि उठाइरहेछन्। अब म पूर्वमा जान्छु, त्यसपछि राम दास के हुन् त? त्यो पासवानहरू के हुन्? दलित होइनन्? जो आदिम सभ्यतादेखि द्वापर तेपर युगदेखि तपाईँको राजकुल घरानमा भङ्गी सङ्गी काम गरेर बसेछन्, नागरिकतै थियो।
रमावादीको पनि समस्या नागरिकतै थियो।
त्यहाँ त अब छोरी जन्म्यो मलाई
त्यही त उहाँले त पेटीकोट फुकाल्नुभयो, हाम्रो साथीजीले के फुकाल्नुहुन्छ?
अब यहाँ सुन्नु, म आउँदैछु त्यसपछि निचोडको कुरा आयो होइन। अब पूर्वतिर पनि त्यो किसिमको समस्या छ। समस्या कसले लाद्यो? यिनैले। विनोद चौधरी यहाँको उद्योगपति हुन्छ, गोयल खेतान झुन्झुनवाला कहाँ हो घर हामीलाई जम्मै थाहा छ। मोतीलाल डुग्गरको घर कहाँ हो? अजमेरको सीतानगर र तारानगर हो। ऊ आज नागरिकता पाउँछ। विनोद चौधरीको घर कहाँ हो थाहा छ तपाईँलाई?
अनि उसको बाजे नै ऊ बेला रानीहरूलाई साडी
बनारसी साडी। त्यही भएर त हाम्रो नेपालगञ्जनिरको र हाम्रो कैलालीको जग्गा बेच्दिए ललबझियाको जग्गा बेचेर बनारसी साडीको ऋण तिरे कलकत्ता गभर्नरलाई,
ए
कसले
राजा त्रिभुवनले
राजा उसले महेन्द्रले तिरेको हो त्यो। राष्ट्रवादी त खोक्रो राष्ट्रवादी कुरा गरे
त्यत्रो
हो र भने
रत्न राजा रत्नाको महेन्द्रले
महेन्द्रले।
रत्ना
715 नम्बर पिल्लर छ त्यहाँनिर ललबझियामा गजनीनिर।
ए रानीले त्यत्रो महँगो साडी लाउनुहुन्थ्यो।
त बनारसी साडी ल्याउने ल्याउने 500 आइसीमा बेच्दैन यहाँ 10,000 20,000, अनि सकेन चाँदी दिनु परेन। आज विनोद चौधरी झुन्झुनवाला गोयल खेतान यहाँको राष्ट्रियता प्राप्त गर्छ। एउटा यहीँ वंशावली पुस्तौँ पुस्ता बितेको, not jokes, 10 years big year भयो अहिले यो डिजिटल युगमा, तर उहाँको त पुस्ता बितेछ त, एक पुस्ता होइन, कम्तीमा एउटा पुस्ता 7 दशक 70 वर्षदेखि 80-100 वर्षको लागि एक पुस्ता मानिन्थ्यो तपाईँ हाम्रो बाजेको पालाको, भने त्यहाँसम्म पुस्ता बितेको हुन्छ, नागरिकता दिँदैन। अब यही पनि तपाईँको विवाद देखिन्छ। अब यसै प्रसङ्ग अलिकति म प्रसङ्ग जाउँ। त्यसो भए डाक्टर दुर्गा पोखरेल अमेरिकनलाई बिहे गर्नुभएको छ, अर्जु देउवाले पनि गर्नुभयो, आइसिएसको मान्छेले पछि उता गर्नुभयो अमेरिका। अहिले शेरबहादुर देउवा भन्दै भयो राष्ट्रिय तत्त्व भयो, राणाको छोरी हुँदा राष्ट्रिय भयो। गिरिजाप्रसाद कोइरालाको गोष्ठलाई पैसा लुकाउनलाई बिहे गर्यो, के
जोस्ट घोस्ट नभन्नु न, भूत हुन्छ त। जोस्ट
जोस्टलाई ऊ जर्मन थियो। अनि यिनीहरू चाहिँ अराष्ट्रिय तत्त्व हुँदैनन्, यिनी चाहिँ नेपाली हुँदो रहेछन्।
त्यही हो सर,
हेर्नुहोस्, बीपीले त रासन कार्ड देखाएको हुन्, अरू त नेपाल भइरहन्छ होइन।
बीपी भारतमा जन्मियो, यहाँको प्रधानमन्त्री पढ्छ, अदालतमा रासन कार्ड देखाउँदा ऊ नेपाली भइरह।
त्यसपछि गएर
बर्गेनियामा जन्मेको माधव नेपालले यहाँ के के गरिसक्यो।
प्रधानमन्त्री हुन्छ। हेर्नुहोस् है, अजमेरमा जन्मेको
फेरि हैसियत पुगेको राजेन्द्र महतो पनि मन्त्री हुँदो रहेछ।
त्यो त बकाइदा नि भने यो किसिमको विवाद भयो। अनि के भन्छ भने हाम्रो कमरेड अग्रज भीम रावल जस्ता, शेरबहादुर देउवा जस्ता अरू छन् धेरै माओवादीका नेता अग्रजहरू, कहाँनिर विभेद गरिएछ देखाइदिनुहोस् त मलाई कुन धारामा। अब हेर्नुहोस् न नागरिकता विधेयक उसको धारा हेर्नुहोस् त, यो हो कि होइन? अब हेर्नुहोस् न कहाँ कहाँ विभेद छ। अब यो धारा के लगाइदियो भने फेरि त खल्टीबाट आएको 30 लाख 40 लाख दिने सांसदहरूको जागिरे चट्ट भइहाल्छ फेरि कुरा, यदि आन्दोलन छेडिदियो भने। मनोजजी, युवराजजी, यो जबरजस्त कुरा छ,
अब रुक्नेवाला छैनौँ सर हामी, अब हामी रुक्नेवाला छैनौँ।
किन रोक्ने?
जति पीडित
अनि
अरू आन्दोलन गर्ने
छ
त्यति मात्र होइन, अब म उहाँलाई थप ऊर्जा दिन्छु। यहाँको कर्मचारी यहाँ पनि तलब घिच्छ, गएर उहाँ अमेरिकामा ग्रिन कार्ड लिएर उहाँ पनि नोकरी गर्छ। यो चुटियाका चौखटहरू, नलायक चारपाईका चौखट्टीहरू, हुआ बाँसका मरा हुआ पेड़हरू, यिनीहरू चाहिँ राष्ट्रवादी हुन्छन्। भयभरका राष्ट्रिय तत्त्वहरू मन्त्री छन्, सांसद छन्, कर्मचारी छन्, पुलिस छन्, मिलिट्री छन्, समाजसेवी छन्, एनजिओवादी छन्, अधिकारवादी छन्। यो देशको समस्या यो हो नागरिकताको, र यिनीहरूले नागरिकता दिन लाग्दैन। अनि त्यसपछि के गर्छ भने मेरो छोरी अब ग्रिन कार्डको भरे छ, टिआर पिआर पाइसक्यो भन्छ। ऊ एक्सपेक्टेसन गर्छ कि युरोप बसाइमा, तर यहाँ के भन्छ, त्यो कालो छ, त्यो नेप्टे छ, त्यो मधेसी हो त, त्यो पर्वतीय हो त, त्यो यो हो त, ऊ हो, दुनियाँ हो। यस साले दलालहरू, हरा बाँसका मरौवा पेड़हरू, त्यति थाहा छैन। त्यो एक्सपेक्टेसन तिमीहरू के थियो भने आफ्नो देशमा पनि त्यसको डेमोक्रेटिकल नर्म्स के हुनुपर्छ, ग्लोबल च्यानल, ग्लोबल रिलेसनसिप मार्केटको प्रिन्सिपल के हो, त्यो पनि थाहा छैन। थाहा त छ, कलेजोको टुक्राभित्र पापी कुटिलपन छ त्यो राजनीतिको नाममा, पापी, त्यो एकदम कालो ब्ल्याक हट।
ठिक छ सापेजी, तपाईँले नागरिकता चाहिँ हत्याउने क्रममा अथवा चाहिँ आर्जन गर्ने क्रममा कति दुःख पाउनुभयो, कति लामो सङ्घर्ष गर्नु पर्यो, कहाँ कहाँ जानुभयो, कुन कुन दरबारमा छिर्नुभयो, तपाईँको त्यसलाई छोटकरीमा अलिकति लानुजीलाई सुनाउनुहोस्।
म चाहिँ सर 2072 देखि नै लागेको छु यसमा, होइन?
हजुर हजुर
72देखि अब म जब 72मा पासआउट गरिसकेको थिएँ आफ्नो +2 पेन्टागनबाट गरेको, 2 वर्ष म वेट गरेँ +2 सकाएर कि नेपालमा इन्जिनियरिङ पढ्न पाउँछु भनेर।
हजुर हजुर
सिडिओ कार्यालय जाने आउने तर भएन, 8-10 चोटि गएँ 2072मा भएन। अब 2 वर्ष वेट गरेँ नेपालमै पढ्छु, अब बिना नागरिकताको त्यो तपाईँको यो इन्जिनियरिङको फर्मसम्म, इन्ट्रान्सको लागि फर्मसम्म पनि भर्न पाइँदैन। त्यसपछि अब भएन, अब के गर्नु, पढ्नु त छ। इन्डिया छिरेँ, इन्डिया छिर्दाखेरि तपाईँलाई थाहा होला बिना नागरिकताको एउटा रेलवे टिकटसम्म दिँदैन, रेलवे टिकटसम्म पनि तपाईँ काट्न सक्नुहुन्न बिना नागरिकताको। जसो तसो साथीको नामबाट कटाउने आउने जाने, बिचमा चाहिँ दिल्लीमा मलाई समातेको पनि थियो पुलिस प्रशासनले। समात्दाखेरि आइडी के छ भन्दाखेरि त आतङ्कवादी हो भनेर 1-2 घन्टा राखेको पनि भयो।
आइडेन्टिलेस, आइडेन्टिलेस।
अनि त्यहाँदेखि अब कलेजको सामानहरू देखाएर जसो तसोमा छुट्यो।
हजुर।
त्यसपछि अब कलेज पढ्दाखेरि पैसाको कति आवश्यकता हुन्थ्यो, अब साथीहरूको नाममा मगाउने, पैसा लिएर भागिदिन्छ कि भन्ने डर पनि हुने। अब जसो तसो 4 वर्षमा म आफ्नो इन्जिनियरिङ सकाएर नेपाल आएँ, कति ठाउँ इन्टरभ्यू दिएँ। अब इन्टरभ्यू दिँदा पास गर्यो त अब त्यहाँ चाहिँ अब इन्जिनियरिङको लाइसेन्स खोज्ने, अब बिना इन्जिनियरिङको लाइसेन्सको
नागरिकता बिनाको लाइसेन्स त बन्दैन।
पाइँदैन। त कति ठाउँमा त्यस्तो निकालियो। अब म आफै बहिनी पनि ब्याचलर गरेकी, भाइहरू पनि +2 गरेको छ। अब सब तपाईँ कोहीसँग नागरिकता छैन। अब समस्या भन्नुहुन्छ धेरै समस्या।
अब म सम्पूर्ण अडियन्सलाई उहाँको सँगै एउटा पीडा मैले पनि भोगेको छु फिलहाल।
अनि एउटा अर्को कुरा म हजुरलाई भन्छु सर, यो नागरिकताको खेलमा हामीहरूलाई चाहिँ आजदेखि पीडित बनाएको होइन, राजा महेन्द्रकै पालादेखि पीडित बनाएको हो। 2019कै तपाईँको नागरिकता ऐन संशोधन हेर्नुहुन्छ भने त्यहाँ चाहिँ कस्ता व्यक्तिलाई नागरिकता दिने भन्ने कुरा लेखिएको, जो नेपाली बोल्न आउँछ, नेपाली लेख्न आउँछ र नेपाली समुदायबाट उत्पत्ति देखाउँछ त्यस्ता व्यक्तिहरूलाई 2019सम्म नागरिकता बाँडेको।
हजुर हजुर।
सेम 2033मा गएर तपाईँको जब नागरिकता ऐन संशोधन भएको छ त्यतिखेर पनि त्यही गरेको छ। कस्ता व्यक्तिलाई वंशजको आधारमा नागरिकता दिने त जो नेपाली बोल्न आउँछ, लेख्न आउँछ, नेपाल सरकारको जागिर खाएको छ, नेपाल सरकारको जागिर खाइरहेको छ।
डाक्टर, त्यो त डाक्टर केआई सिंहको राष्ट्रवादीसँग जोडिएको विषय थियो नि त 2019 त।
हजुर, अनि त्यति बेलासम्म त पाइएन नि त।
उसले गाइडलाइन्स गरे हो नि त दरबारलाई र यहाँको कर्मचारीलाई। सर्टिफिकेट ल्याउँथ्यो नक्कली सक्ली पण्डा, बनारसको पण्डासँग मिलेर, बनारस युनिभर्सिटी र हिन्दू विश्वविद्यालयबाट होइन, नालन्दाबाट, मगध र मगधको एउटा ऊ छ हेर्नुहोस्, त्यो युनिभर्सिटीबाट ल्याउँथ्यो। देखेको छु नि मैले, धेरै धेरै पुरानो पुरानोसँग सङ्गत गरेको छु नि। सर्टिफिकेट लिने बेला पण्डासँग सिफारिस लिएर उहाँ उ गर्थ्यो। जब नागरिकता दिने बेला त तपाईँले भनिहाल्नुभयो कि नेपाली बोल्न जाने त त्यो विनोद चौधरीले पनि उसको खण्डानले आउँदैन, अहिले पनि धेरैले आउँदैन, के कुरा गर्नुहुन्छ।
अहिले त आउँछ
किन नआउनु त पर्वतिनिया बिहे गऱ्यो नि, पहरिनिया बिहे गऱ्यो नि, पाण्डेको छोरी
होइन, शर्माको छोरी
त शर्मा लेखे सब बाहुन हो, त्यहाँभित्र त पोखरेल टोखरेल के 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 थुप्रै छन् त।
ए पोखरेल टोखरेल।
अनि
त्यसपछि नेपाली सिकेको, लभ म्यारेज गरेको नि विनोद
त्यसपछि नेपाली सिक्यौ नि।
एउटा कुरा हजुरलाई सोध्छु सर, अहिले तपाईँ हेर्नु जसको जेनेरेसन नेपालमा छैन, विशेष गरी भारतीयहरू है, जो पैसावाला छ
चौधरीले, गिटार बजाउन सिकाइ।
हजुर
नेपालमा हेर्नु जति हाई लेभलको बिजनेस चलिरहेछ नि सब भारतीयहरू छन् यहाँ नेपालमा।
हजुर।
तिनीहरू चाहिँ बिना नागरिकता लिएर चाहिँ नेपालमा यस्तो मतलब एक किसिमको बिजनेस खडा गरेर चलाइराखेको छ।
त मैले भने अब तपाईँले उसको घर बन्ने पैसा दिन सक्नु भएन भने नभए सिडिओले दिइहाल्थ्यो सिग्नेचर हेर्नु हो।
त मसँग पनि पैसा मागेको थियो 72मा, साल साल बढ्दै गयो, 10-10 हजार रुपियाँ बढ्दै गयो।
हो
कति माग्यो तपाईँ?
सुरुमा 10, त्यसपछि 20, 25।
अनि अहिले यो आन्दोलनमा यो के के सिक्री मात्रै मैती घरको तातो घाममा उभिनुभन्दा 10,000 उहिले दिएको भए एउटा बाजेलाई तपाईँ मन्त्र पढेर बैतरणी पार गरिसक्नुहुन्थ्यो तपाईँ।
हजुर सर, बुवा आमा नेपालको नागरिक, बुवा आमा नेपालको
मनोजजी,
मान्छे त
नागरिक, हजुरबुवा हजुरआमा नेपालको नागरिक, तर आफ्नो आइडेन्टिटी लिनका लागि चाहिँ पैसा दिनुपर्ने।
है यो देशमा जबरजस्त, यहाँ सुन्नुहोस्, जबरजस्त बारुद पड्काउने बेला पनि छ, किनभने
फेरि पड्काउने।
बेला आउँछ फेरि अर्को पुस्ताले पड्काउँछ, हेरिराख्नु होला।
यही पुस्ताले पड्काउँछ अब।